नाम के? फेङलिङको चाहिँ एक्जिट A1बाट चाहिँ जाने हो। कहाँ अरे, कहाँ जाने अरे? गोर्खा हिन्दू टेम्पल होइन? हामी त्यहाँ जाँदैछौँ। एक्जिट एबाट निस्केर जानुपर्छ है।
A1देखि सिँढी सिँढी तल जाने।
यो स्टेयरकेस A1बाट चाहिँ तल झरेर हामी लेफ्ट जाँदैछौँ।
स्टेयरकेसबाट जाने।
यहाँबाट चाहिँ सिधा गएर लेफ्ट मोड्नुहोस्, त्यसपछि बस स्टप आउँछ, त्यहाँबाट चढेर जानुहोस्।
स्टप आउँछ, त्यहाँबाट यो बस स्टप जान्छ। ओके, टिएचए बस चढेर जानुहोस् है त। हामी चाहिँ कहाँ जाँदैछौँ?
आज बर्मा लाइन गोर्खा हिन्दू टेम्पल जाँदैछौँ। सबैजनालाई लाँदैछौँ त्यहीँ। आज हामी एक्सप्लोर गर्ने होइन त त्यहाँ।
बस स्टपमा ओर्लेर हामी सिधै यो साइड जानुहोस्। यो ठाउँ निकै राम्रो ठाउँ रहेछ, फेङलिङ। चाहिँ चाइनातिरको होला।
तर म यो मोटोलाई चाहिँ म घटाइहाल्छु।
सिधा जानुहोस् है त। यो मान्छे आउँदै गरेकोदेखि चाहिँ बार छ, त्यो बारबाट चाहिँ छिरेर उकालो लाग्नुहोस् सकिन्छ। यो बाटो समाएर भित्र जान सकिन्छ है त। यसरी छिर्नुपर्छ, जानुपर्छ।
हाम्रो लाउरे बाउ बाजेको क्वार्टर चाहिँ यहाँ रहेछ। यो सानो खासमा चाहिँ गेट रहेछ त्यहाँ, तर अहिले चाहिँ बन्द गरेको रहेछ, ब्लक गरेको रहेछ। त्यो भएर यहाँदेखि जानुपर्छ। त्यहाँ छिर्नुपर्छ।
अरू ठाउँ बाटो चाहिँ छैन, कति कन्फ्युज भएर मान्छेहरूलाई थाहा छैन होला। यो बाटो प्रयोग गरेर जानु पर्दो रहेछ।
हाइकिङ जस्तै डाँडामा रहेछ, घरै घर, क्वार्टरै क्वार्टर छ।
Burma line Gorkha Hindu temple जाने बाटो चाहिँ यहाँबाट जानुपर्छ। अरू बाटो चाहिँ जाने छिर्ने ठाउँ छैन, त्यसैले हामीले चाहिँ यही बाटोबाट चाहिँ प्रयोग गरेर जान सकिन्छ। यहाँ चाहिँ यस्तो सानो बार छ, अनि त्यो बारबाट चाहिँ हामी इन्ट्री गरेर माथि उकालो लाग्छौँ।
निस्किनु चाहिँ गाह्रो रहेछ।
यहाँ चाहिँ निकै सानै छ यो ठाउँ चाहिँ छिर्ने बाटो। यहाँबाट चाहिँ आउने हो, बाट चाहिँ गएर यो बाटो।
Yeah, should be. Yeah, so I say that really special file all together.
Okay.
Yeah.
हुनुहुन्छ, तर हामी चाहिँ पहिला छिरेको। बल्ल बल्ल आयौँ है यहाँभित्र। लागिरहेछ हामीलाई चाहिँ।
Yeah.
ल मजाले समाउ क्या। यहाँबाट चाहिँ आइ। यहाँबाट यस्तो डोरी बनाइदिएछ। यहाँ त यस्तो रहेछ है। त्यो टेम्पल चाहिँ ऊ यहाँ रहेछ, ऊ यहाँ रहेछ। अब त्यहाँ फेरि जान्छ हामी, खोज्दैछौँ त्यो ठाउँलाई। चिप्लिन्छ है। गोर्खा लाउरेहरू चाहिँ यहाँ बसेको अरे।
No.
यहाँ आइपुगिसकेछौँ है। त्यो ठाउँ रहेछ है। यो चाहिँ यस्तो ठाउँ छ है त। यहाँभित्र चाहिँ यसरी पूजापाठ गर्ने ठाउँ रहेछ है।
1960तिर चाहिँ गोर्खाहरूले पूजापाठ गर्नको लागि चाहिँ यो मन्दिर निर्माण गरिएको थियो।
यहाँभित्र चाहिँ यसको अर्थ चाहिँ मृत्युको बाटो छेक्नु अर्थ लाग्छ। सिलाम साक्मा, सी भनेको मर्नु, लाम भनेको बाटो, साक्मा भनेको छेक्नु है त। चाहिँ झट्ट हेर्दाखेरि चाहिँ यसरी देखिन्छ। यहाँभित्र चाहिँ है
हाम्रो युमा अनि हिन्दू धर्मको टेम्पलहरू रहेछ। हाम्रो युमा पनि हुनुहुँदो रहेछ। साह्रै खुसी लाग्यो यो ठाउँमा आएर। जतिसुकै दुःख होस् तर बिर्सियो।
जस मन्दिर यहाँ यस्तो घर छ, यो घर
यो सबै क्वार्टर होला है, किनभने 76 नम्बर पनि लेखेको
पहिला यो क्वार्टरहरू।
लौरेहरूको बुहानी पहिला हाम्रो गोर्खा सोल्जरहरू चाहिँ यहाँ बस्नु हुँदो रहेछ।
यहाँ चाहिँ यो रुमहरू यस्तो अहिले गोर्खा सोल्जरहरू चाहिँ यहाँ बसेको रहेछ।
हाम्रो लौरेहरू दाइ लौरे बाउ बाजे चाहिँ यहाँ बस्नुभएको रहेछ है। ल क्वार्टर रहेछ पुरा फ्यामिली क्वार्टर,
होला है भन्ने अन्दाज लगाएको।
Family quarter.
कसैले थाहा भयो भने चाहिँ बताइदिनु होला। पुरा मक्किएर चाहिँ यो अब एकदम ग्रस्त भइसकेको रहेछ। रुमहरू, यताको रुम,
यता पनि छ।
यो चाहिँ बाथरुम टोयलेट रहेछ हो होला। यहाँ
यो कुनै समयमा चाहिँ ब्रिटिस सेनाको चाहिँ यो ब्यारेक थियो।
थाहा चाहिँ भएन है, सायद।
त्यहाँ चाहिँ हाम्रो गोर्खा नेपाली दाजुभाइहरू बस्नुहुन्थ्यो यहाँ। यो चाहिँ पछि गएर चाहिँ 1996मा चाहिँ यो शिविर चाहिँ गोर्खाहरूले चाहिँ त्यागेका थिए। अहिले यो एकदमै जीर्ण अवस्थामा छ, यो भत्केका छन् र यो भित्रभित्र चाहिँ एकदम डरलाग्दो
होइन ठाउँ होला, सुत्ने ठाउँ होला।
छ। यहाँभित्र चाहिँ एक्लै घुम्न आउन चाहिँ अलिक डरलाग्दो देखिन्छ, किनभने यहाँ मान्छे कमै आउँदो रहेछ।
कस्तो रहेछ यहाँपट्टि पनि देखाउँछु है त ल।
किनभने आउने ठाउँ बाटोहरू चाहिँ राम्रो तरिकाले चाहिँ बनाएको छैन, किनभने यो बारभित्रबाट चाहिँ हामी छिरेर आउनुपर्छ।
यस्तो रहेछ। Hello, how are you madam?
I'm good.
तामा रहेछ टोयलेटहरू।
टोइलेट जान्छ।
यहाँ सबै टोयलेट रहेछ। नम्बरहरू हो, बाथरुम रहेछ।
यो हस्पिटल थियो कि हो कि होइन?
हस्पिटल हो कि भन्ने है, हस्पिटल होइन
यो हस्पिटल होइन, यो माथि ऊ अफिसरहरूकै क्वार्टर हो।
होला।
किनभने यहाँ पनि छ पहिला नि यहाँ आगो, यहाँ आगो बाल्ने अनि ताप्ने
यस्तामा छ हेरौँ त।
राम्रै छ।
बाटो ओफुरो A4।
यो चाहिँ हस्पिटल होला क्या, यहाँ के के ड्राइभरहरू गर्ने हो। यो चाहिँ हस्पिटल जस्तो छ, सानो
कसरी खोल्दैछ? होइस, आम्मामामा, यहाँ त हेर त पूजा, यस्तो पो रहेछ त यहाँ भित्र ऐनै ऐना।
यो टोइलेट रहेछ,
सायद
टोइलेट रहेछ।
पहिलाको ड्रेस, भित्रको इन्भाइरोमेन्ट। यहाँभित्र हामी यहाँभित्र अघि आइसक्यौँ होइन? छैन है? पहिलाको। ए हामी चाहिँ अब रुखहरू हेर्नुहोस् त, कस्तो डर लाग्दो। यता जाँदैछौँ, जङ्गलै जङ्गल।
त्यहाँ मुनि पनि घरहरू छ। घरको हेर्नु चाहिँ राम्रो लागेर आएको।
अर्को ठाउँमा आयौँ।
त्यहाँ पनि त्यस्तै क्वार्टर रहेछ। 89 नम्बर हाउस नम्बर चाहिँ है। यहाँ आएछौँ।
लाउरे दाजुभाइको घर आयौँ है।
हेर्नुहोस् है यहाँ। ल ल ल ले ले ल।
युकेदेखि लाउरे दाजुभाइहरू युके जानुभएको छ नि त। यो ब्लग हेरेर चाहिँ कमेन्ट गरिदिनु होला, हामी बसेको घर यो हो भनेर।
घर हो कि के हो नि यो?
क्वार्टर घरै होला नि, यति धेरै छ।
यो ढोकाहरू चाहिँ खोलिँदैन।
ओ दिशा छ त्यहाँ।
यो मान्छेको त होइन। यहाँभित्र चाहिँ यस्तो छ है। यो चाहिँ भित्र छिर्न सकिँदैन। जनावरहरू पनि रहेछ है सायद।
कहाँ रहेछ हौ? यहाँ आएर दिशा गरेको होला। फायर पोइन्ट हो यो।
फायर पोइन्ट हो, फायर पोइन्ट। यो पनि फायर पोइन्ट रहेछ।
Fire point, आगोको पोइन्ट रहेछ है यो चाहिँ। हे प्रभु, गर्मी भयो।
यस्तो छ जङ्गलहरू, यहाँभित्र पनि घरै घर छ है।
पहिला हाम्रो
जाँदैछौँ अर्को पुरानो घरहरूमा, बस्ती होइन, पुरानो लाउरे बस्ती।
नेक्स्ट लाउरे
74।
यो डाँडाभरि नै सबै लाउरेका छोराछोरीहरू आफ्नो बाउबाजे बसेको घर हेर्न।
पहिलाको बाजे पराजु बाउहरूले चाहिँ यहाँ बास्केटबल खेल्नु भएको होला सायद। याद आयो भने कमेन्ट गरिदिनु होला। अहिले यो ठाउँ त्यो ठाउँहरू चाहिँ यस्तो अवस्थामा छ। बास्केटबल खेल्ने ठाउँ चाहिँ यो हाउस नम्बर कति हो?
74 नजिक रहेछ।
74 नजिकैको रहेछ। अर्को रुखहरू चाहिँ पहिलाको चौतारा होला सायद।
बस्ने ठाउँहरू पनि
बस्ने ठाउँहरू। यहाँ यस्तो, यहाँ पनि एउटा, यो पनि एउटा खेल्ने ठाउँ नै होला, यो सानो पार्क होला।
पार्क पार्क होला नि।
यहाँ माथि पार्कमाथि, ए यहाँ घरमाथि हेर्नु त,
यो त टोइलेट हो, टोइलेट हो।
अघि हेरेको घरै घर छ है। यो पनि बास्केट बल खेल्ने ठाउँ रहेछ है। 78 हाउस नम्बर। भित्र चाहिँ यस्तो ठाउँ छ है। यो चाहिँ सायद A3 भन्ने चाहिँ यो सायद बाथरुम हुनसक्छ। यो टोइलेट, बाथरुम, टोइलेट हुनुपर्छ यो सायद। अर यहाँदेखि डर लाग्यो है, साह्रै डर लाग्यो त मलाई। कतै केही त छैन यहाँ, अँध्यारो छ है। वाउ, यहाँ चाहिँ भित्र एक्लै चाहिँ अलिक डर लाग्दो रहेछ है, डर लाग्दो ठाउँ छ है हेर्दा चाहिँ यहाँभित्र है, अँध्यारो छ। देखाउँदैछु, एकदम डर लाग्दो छ है यहाँ। मेरो आँटै आएन यहाँभित्र छिर्नलाई एक्लै।
यो चाहिँ यस्तो ठाउँ छ, हेर्नु। यस्तो डरलाग्दो छ। यो भित्र चाहिँ छिर्ने ठाउँ रहेन रहेछ है। चाहिँ एकदम डरलाग्दो छ है। छानामाथि यस्तो अवस्था छ यो घरहरूको है। एक्लै चाहिँ एकदम डरलाग्दो रहेछ है। टुन, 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 टुन। ए, डरलाग्दो। मलाई चाहिँ साह्रै डर लाग्यो है त। साथी लिएर आउनु होला। हामी चाहिँ
तर यहाँ अलिक धेरै साथीहरूसँग आउनु एकदम जङ्गलै जङ्गल छ, अलिक डर लाग्छ।